आफै एक्लै भन्नु त अलि ठुलो स्वरले। कसले भन्नु भएन, भनेको मान्छे ठिक छ, नभनेको मान्छे को हो? हजुर, सबैले भन्नुभयो? भन्नुभयो? तपाईँ यो भित्र परमेश्वरको उपस्थितिमा हुनुहुन्छ मेरा प्रियहरू। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले परमेश्वरलाई उचाल्नै पर्छ। आमेन। तपाईँको 100 किलोको समस्या होला, सुन्नुहोस् है, तपाईँको 100 किलोको समस्या होला, तपाईँ समस्यै समस्यामा आउनुभयो होला। यो भित्र आइसकेपछि चुप लाएर बस्न पाइँदैन। परमेश्वर अनि पवित्र आत्मा अनि म अगाडि आइसकेँ। हालेलुया, आमेन, आमेन। तयारी हुनुहुन्छ? तयारी छु भनेर भन्नुहोस् है, तयारी हुनुहुन्छ? आमेन। आज तपाईँको जीवनमा परमेश्वरले तपाईँ जुन आशा, जुन विश्वास, जुन भारीपनामा, जुन दुखाइमा तपाईँ यो भित्र आउनु भएको छ नि, म विश्वास गर्छु कि जीवित परमेश्वरले तपाईँलाई छुनुहुन्छ। तपाईँभित्र शङ्कै शङ्का छ होला, हेर्नुहोस् है, तपाईँभित्र शङ्कै शङ्का छ होला। अर्काको जीवनमा त गवाई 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 भनेर मान्छे दबाई भएर कहाँ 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 पुगिसक्यो, मेरो जीवनमा चाहिँ केही पनि हुँदैन भने तपाईँ नसोच्नुहोस्। प्रभु म यो भित्र आएको छु, तपाईँले मेरो जीवनमा काम गर्नुहोस्। तपाईँ बोल्न थाल्नुहोस्, भन्न थाल्नुहोस्, अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। हामी रुथको पुस्तकलाई हेर्नेछौँ। रुथको पुस्तकलाई सबैजनाले बाइबल ल्याउनु भएको छ? छ, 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 यस्तो माथि उठाउनुहोस् त। छ, छ, छैन, छ, छैन, छ। बाइबल नल्याउने मान्छेहरूलाई मैले के भन्छु थाहा छ? मैले भनेको होइन है। जोसँग बाइबल छ त्यो संसारको सबैभन्दा धनी मान्छे। जोसँग बाइबल छैन त्यो संसारको सबैभन्दा गरिब मान्छे। समस्या नै उनलाई परेको छ धेरै। त्यही कारणले गर्दाखेरि तपाईँले बाइबल सधैँ लिएर आउनुहोस्। आमेन। हुन्छ, हाम्रो लडाइँ यही बाइबलबाट सुरु हुन्छ है। त्यही कारणले गर्दाखेरि जससँग बाइबल छैन अर्को हप्ता तपाईँ बाइबल लिएर आउनुहोस्। समस्या मात्रै बोकेर आउने होइन, सँगै औषधि पनि बोकेर आउनुहोस्। आमेन। म देखाइदिन्छु औषधि। आमेन। हुन्छ, रुथको पुस्तकमा यहाँ लेखिएको छ, पहिलो अध्याय म यहाँहरूको लागि पढिदिनेछु। नाओमी अनि रुथ, रुथको पुस्तक एकदमै ध्यान दिएर सुन्नुहोस्। हामी भित्र बाहिर गर्ने छैनौँ मेरा प्रियहरू, हामी परमेश्वरको उपस्थितिलाई आदर गर्नेछौँ। एक पदमा, उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहूदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसहरूको नाउँ एलिमेलेक थियो, तिनको पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूको नाउँ महलोन र किल्योन थियो। तिनीहरू यहूदाको बेथलेहेममा एरपातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गएर त्यहीँ बस्न लागे। नाओमीका पति एलिमेलेक मरेर तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कोको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किल्योन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहूदाको बाटो लागिन्। 8 पढ कसलाई पढ्न अगुवाई हुन्छ? तपाईँ आफ्नो ठाउँमा उठेर पढिदिनुहोस् त कृपया 22 सम्म।
एकदमै ठुलो स्वरले सबैजना सुन्नु होला।
हुन्छ, म पढिदिनेछु। तब नाओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो आफ्नो माइती घर फर्क। जसरी तिमीहरूले ती मरिसकेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। 9। अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडी छोडिकन रोए। 10। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँग जानेछौँ। 11। तर नाओमीले भनिन्, हे मेरा छोरी हो, फर्क, तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? 12। फर्क मेरा छोरी हो, जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेकी छु। नानी पाउन अझै आशा भएर मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि 13। तिनीहरू बढुन्जेलसम्म तिमीहरू पर्खन्छौ र? के तिमीहरू विवाह नगरी बस्छौ? होइन, होइन, मेरा छोरी हो, परमप्रभु मेरा विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। 14। तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसितै टाँसिरहिन्। 15। तब नाओमीले भनिन्, हेर त, तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ। 16। रुथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। 17। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। 18। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनिनन्। 19। अनि ती दुवैजना हिँडेर बेथलेहेममा आइपुगे। जब तिनीहरू बेथलेहेममा आइपुगे तब जम्मै सहरमा हलचल मचियो। आइमाईहरूले भन्न लागे, के यिनी नाओमी नै हुन्? 20। तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। 21। म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ। सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ। 22। यसरी नाओमीले बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन्। तिनसँग बेथलेहेममा आइपुग्दा जौको कटनी हुँदै थियो।
आमेन। हुन्छ, पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको उहाँलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हालेलुया। हामीले धेरैचोटि यो वचनलाई सुनेका छौँ। आमेन। सासु अनि बुहारीको विषयमा यहाँ भनेको छ, तर म आज सासु र बुहारीको बिचमा भन्दिनँ है, सासु र बुहारीको बिचमा भन्दिनँ, तर अलिअलि कता कता चाहिँ शब्दहरूलाई म मिलाउने प्रयास गर्छु। तर आज यो वचनले हाम्रो जीवनमा एउटा अलौकिक कुरालाई खोल्दैछ मेरा प्रियहरू। यदि तपाईँले बुझ्नुहुन्न भने पनि पवित्र आत्मालाई अहिले भन्नुहोस् कि पवित्र आत्मा मलाई बुझ्ने समझ दिनुहोस्। जहाँ तपाईँले वचनलाई बुझ्नुहुन्छ नि त्यहाँ तपाईँले छुटकारा पाउनुहुन्छ। जहाँ तपाईँले वचनलाई बुझ्नुहुन्छ नि तपाईँको आत्मिक उन्नति हुन्छ। जहाँ तपाईँले वचनलाई बुझ्नुहुन्छ नि त्यहाँ रोगहरू भाग्न थाल्छन्। हालेलुया, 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 हालेलुया। आफूले आफूसँग कुराकानी गर्नुहोस्। सुन्नुहोस् है, आफूले आफूसँग कुराकानी गर्नुहोस्। अब तपाईँले मेरो पछि पछि भन्नुहोस् है, यहाँ कतिजना अल्मलिरहनु भएको छ, मेरो पछि पछि भन्नुहोस् होला है। म परमप्रभुको ज्योति हुँ, म परमप्रभुको ज्योति हुँ, अन्धकारमा चम्कने ज्योति। जहाँ जहाँ अन्धकार छ, जहाँ जहाँ अन्धकार शैतानले अड्डा जमाएर बसेको छ, त्यहाँ चाहिँ परमप्रभुको ज्योति चम्केको होस्। हालेलुया। म चाहिँ परमप्रभुको ज्योति हुँ भन्नुहोस् त, म चाहिँ परमप्रभुको ज्योति हुँ। तपाईँ परमप्रभुको ज्योति हो। कतिजनाले म परमप्रभुको ज्योति भन्दै हुनुहुन्छ, कतिजनाले भन्नु भएको छैन। तपाईँ को परमप्रभुको ज्योति होइन हो? तपाईँलाई म भन्दैछु, यदि तपाईँ परमप्रभुको ज्योति हुनुहुन्छ भने त्यो अन्धकारमा तपाईँले ज्योति चम्काउनुहोस्। कुन भाग? रोगले समातेको भाग, झगडाले समातेको भाग, आत्मिकतामा अलमल गरेको भाग, निराशा भएको भाग, त्यो भागहरूमा तपाईँले म परमप्रभुको ज्योति हुँ भन्दै गर्दाखेरि त्यो भागमा ज्योति बल्छ। आमेन। ल भन्नुहोस्, म परमप्रभुको ज्योति हुँ, म परमप्रभुको ज्योति हुँ। प्रभु मलाई नघटाउनुहोस्, मलाई अगाडि बढाउनुहोस्। म यो ठाउँमा रहँदिन, म यो ठाउँमा बस्दिनँ। मलाई तपाईँले अगाडि बढाउनुहोस्। म धेरै भयो यो ठाउँमा अड्किएको, तपाईँले मलाई बढाउनुहोस्। म चाहिँ परमप्रभुको ज्योति हुँ। हालेलुया, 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 हालेलुया। अब आफ्नो दिमागलाई भन्नुहोस् है, परमप्रभु मेरो दिमागलाई म तपाईँको उपस्थितिमा अनुशासनमा मेरो दिमागलाई राख्छु। मेरो जीवनलाई तपाईँको उपस्थितिमा म राख्छु र म मेरो जीवनबाट सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्छु, महिमा गर्छु र आजदेखि म जहिले पनि परमेश्वरको उपस्थितिमा खडा हुन्छु। हालेलुया, हालेलुया, हालेलुया। मेरा प्रियहरू, परमेश्वरको योजना तपाईँको जीवनमा एकदमै ठुलो छ। सुन्नुहोस् है, कोही पनि तपाईँले यो शब्दलाई तपाईँको कानबाट नचिप्लाउनुहोस् मेरा प्रियहरू। परमेश्वरको योजना, परमेश्वरको कुराहरू तपाईँको जीवनमा एकदमै ठुलो छ, एकदमै ठुलो छ। परमेश्वरलाई तपाईँले जति विश्वास गर्नुहुन्छ, जति आज्ञाकारी हुनुहुन्छ, जति आफ्नो आत्मालाई तपाईँले संवेदनशील, आफ्नो समाजलाई, आफ्नो जीवनलाई अनुशासनमा राख्नुहुन्छ, परमेश्वरको ठुलो ठुलो आशिष तपाईँको जीवनमा खोलिन्छ। हालेलुया, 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 हालेलुया। यहाँ परमेश्वरको ठुलो ठुलो आशिष छ मेरा प्रियहरू। कतिजनाको जीवनमा ठुलो ठुलो आशिष छ। त्यो आशिषहरूले नै मेरो पाइलालाई हेर्दैछन्, तपाईँको पाइलालाई हेर्दैछन्। ठुलो ठुलो आशिषहरूले तपाईँको पाइलालाई कसरी पछ्याउने भनेर हेर्दैछन्। त्यो पाइलालाई त्यो आशिषले निर्धारण गर्दैछ। त्यो आशिष मेरो यो पाइला अगाडि आइपुग्नको लागि नि म मेरो जीवनलाई चाहिँ परमेश्वरको उपस्थितिमा राखेको हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। जबसम्म मैले मेरो जीवनलाई परमेश्वरको उपस्थितिमा राख्दिनँ, आत्माको जीवनसँग म जिउँदिनँ नि, त्यो ठुलो ठुलो आशिष मेरो जीवनको हकदार बन्दैन, हकदार बन्दैन। ठुलो ठुलो आशिष, ठुलो ठुलो आशिषलाई, ठुलो अनुग्रहलाई, ठुलो छुटकारालाई, ठुलो अभिषेकलाई यदि मेरो जीवनमा मैले ल्याउनु छ भने नि म परमेश्वरसँग चाहिँ अनुशासनको जीवन जिउनुपर्छ। मेरा प्रियहरू, थुप्रो मान्छेको जीवनमा थाहा छ चङ्गा अनि छुटकारा परमेश्वरले दिनुहुन्छ। हरेक मान्छेको जीवनमा काम परमेश्वरले गर्दै गरेको हुन्छ। चङ्गाई, यो नानीलाई हेर्नुहोस्, यो नानीलाई मण्डली परिवारले चाहिँ अब मर्छ भनेर सुम्पेको हो।
यो नानीको टाउकोमा कपाल थिएन, तर परमेश्वरको उपस्थितिले छुएर यो नानीलाई चङ्गाई परमेश्वरले दिनुभएको। अनि यो नानीले जब वचनलाई घोषणा गर्छ नि, अब वचनको स्वाद उसले थाहा पायो। सुन्नुहोस् है मेरा प्रियहरू, वचनको स्वाद उसले थाहा पाइरहेछ कि चङ्गाई परमेश्वरको वचनबाट आउँदो रहेछ, अभिषेक परमेश्वरको वचनबाट आउँदैछ। अब यो नानीको जीवनमा विश्वासमा ऊ हुर्किँदैछ, बढ्दैछ, विश्वासमा हुर्किँदैछ, बढ्दैछ। अब यो छोरीले के कुरा थाहा गर्न सक्छ भन्दाखेरि, अब मैले गडबड जीवन जिएँ भने नि अब मेरो जीवनमा परमेश्वरले काम गर्नुहुन्न। आमेन भन्नेले अलिक मजाले सुन्नुहोस् वचनलाई। अब गडबड जीवनलाई जिएपछि नि परमेश्वरले दिएको कुरा चाहिँ यो नानीको जीवनमा रहँदैन मेरा प्रियहरू, रहँदैन। कसैको जीवनमा परमेश्वरले चङ्गाईलाई ल्याएर उसले विश्वास गर्छ होला, घोषणा गर्छ होला, प्रभुले मण्डलीमा आइकन सङ्गतिमा बसिकन मेरो जीवनलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ, अब मैले परमेश्वरलाई विश्वास गर्नुपर्छ। धेरै मान्छेहरूले के भन्छन् भन्दाखेरि चिन्ह अनि चमत्कार गर्ने मण्डली चाहिँ हावातालमा गएको मण्डलीहरू हुन्। यिनीहरू पवित्र आत्मा भन्छन्, तर के भन्छन् भन्छन्, कतिलाई लाग्दैछ होला यिनीहरू उफ्रेको छ, नाचेको छ, गाएको छ। होइन, हामीले सत्यताको वचनलाई प्रचार गर्दैछौँ। यो भित्र पवित्र आत्मालाई हामीले प्रचार गर्दैछौँ। सुन्नुहोस्, जहाँ चिन्ह अनि चमत्कार, जहाँ गवाई हुन्छ नि, त्यो ठाउँमा वचन छ। हालेलुया, हालेलुया, हालेलुया। जुन ठाउँमा परमेश्वरको वचन प्रचार हुँदैछ नि, त्यो ठाउँको मान्छेहरू आत्मामा बलियो बन्छन्। आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया, हालेलुया। म तपाईँलाई भन्न चाहन्छु मेरा प्रियहरू, आज तपाईँ यो भित्र आउँदै गर्दाखेरि तपाईँ आफ्नो समस्यालाई मात्रै बोकेर आइरहनु भएको छ कि म चाहिँ आज यो भित्रको परमेश्वरलाई भेट्न आउँदैछु भन्नुहुन्छ। मेरा प्रियहरू, जो तपाईँ समस्या होइन परमेश्वरलाई भेट्न आउनु भएको छ नि, तपाईँको जीवनमा परमेश्वरको ठुलो योजना छ। आमेन। परमेश्वरको ठुलो योजना छ मेरा प्रियहरू। नाओमीको जीवनमा सुन्नुहोस् है, नाओमीको जीवनमा के भयो थाहा छ तपाईँलाई? नाओमीको जीवनमा इजरायलमा बेथलेहेममा के भयो? अनिकाल पर्यो। यिनीहरू एकदमै प्रख्यात मान्छेहरू हो। अनिकाल पर्यो। परमेश्वरलाई आराधना गर्ने मान्छेको जीवनमा अनिकाल पर्यो। घरमा खाने कुरा छैन, पैसा छैन, अब यस्तो गाह्रो भयो यिनीहरूलाई। अनि यिनीहरूले के कुरालाई बुझ्यो अनि सुन्यो भन्दाखेरि हाम्रो ठाउँमा हामीलाई खान पुगिरहेको छैन, लाउन पुगिरहेको छैन, मान्छे सबैजना अनिकालमा पुरा उजाड भइरहेछ, यिनीहरू सबैजना मर्न लागे, मोआब देशमा जाने। अब हामी सुन्नुहोस् है, मोआब देशमा जाने, अब हामी बसाइ सर्ने, केही समय हामी जाउँ त्यो ठाउँमा बसेर हाम्रो परिवारलाई चलाउँ। नाओमीले भन्यो, उसको बुढाले लिएर गयो उसलाई मोआब देशमा लिएर गयो। सुन्नुहोस् है, लिएर गयो। अनि त्यो देशमा उसलाई थाहा छ, उसले जीवित परमेश्वरलाई आराधना गर्छ, महिमा गर्छ, सबै कुरा थाहा छ, प्रार्थना गर्छ भन्ने पनि थाहा छ, उपवास बस्छ भन्ने पनि थाहा छ, वचन पढ्छ भन्ने पनि थाहा छ, वेदी बनाइकन परमेश्वरलाई आराधना गर्छ भन्ने पनि थाहा छ। त्यो हुँदा हुँदा नाओमीको परिवारमा मात्र होइन, इजरायलमा चाहिँ के भएको छ नि, अनिकाल परेको छ। अनिकाल पर्यो, सक्यो अनिकाल। अनिकालले खान नै पुगेन। खान नपुगेपछि मान्छेले प्रार्थना गर्न छोडिदियो। पैसा नभएपछि के भयो, उसले प्रार्थना गर्न छोड्यो, सङ्गति जान छोड्यो। उसको जीवनमा उसलाई गाह्रो पर्यो। गाह्रो भएपछि उसले के खोज्दैछ भन्दाखेरि अर्काको देशमा हेर, पानी पर्दैछ, उब्जाउ जमिन छ, जाउँ त्यो ठाउँमा, जाउँ त्यो ठाउँमा गएर हामी बसाइ सरौँ केही समय। नाओमीको परिवार, उसको श्रीमान, दुईटा छोरा, चारजना के भयो थाहा छ? अनिकालको समयमा रोटीको घर भन्छ बेथलेहेमलाई, रोटीको घर, रोटीको घर, परमेश्वरको घर, परमेश्वरको मण्डलीलाई छोडेर उनीहरू कहाँ गयो त? मोआब देशमा बस्न गए। मोआब देश यस्तो देश हो जहाँ चाहिँ बाउ छोरी व्यभिचार गरेर जन्मेको मोआब देश। त्यस्तो देशमा गएर बस्न लाग्यो। सुन्नुहोस् है, त्यस्तो देशमा बस्न लाग्यो ऊ, त्यस्तो देशमा गयो ऊ जहाँ चाहिँ मोआब देशमा चाहिँ मूर्तिलाई पूजा गर्छ, जहाँ चाहिँ आफ्नो जेठो छोरालाई के गर्छ, बलि चढाउँछ बाल देउतालाई। त्यस्तो नराम्रो ठाउँमा गएर बस्न लाग्यो। उसले के भन्दैछ भन्दाखेरि अब हाम्रो देशमा सबै कुरा सकियो, अब मोआब देशमा सबै कुरा छ, अब म त्यहाँ जान्छु। गयो सबै मान्छे, उसको परिवार गयो, परमेश्वरको घरलाई बेथलेहेमलाई छोडेर मोआब देशमा गयो। मोआब देशमा बस्दै गर्दा के भयो तपाईँलाई थाहा छ? थाहा छ उसले के भनेको छ? मोआब देशमा बस्दै गर्दाखेरि एक दिन उसको श्रीमान, उसको बुढा टपक्कै मर्यो, मर्यो, मर्यो। उसको श्रीमान मर्यो। सुन्नुहोस् है, हामी खान पाउँछ होला, लाउन पाउँछ होला, हामी दुःख गरेर उब्जाउ गर्न मिल्छ, यो ठाउँमा हामीलाई आनन्द मिल्छ, राम्रो हुन्छ भनेर गएको ठाउँमा नि त्यो ठाउँमा उसको श्रीमान मर्यो। केही समयपछि के भयो थाहा छ तपाईँलाई? केही समयपछि उसको जेठा छोरा पनि मर्यो। केही समयपछि फेरि केही समयपछि उसको कान्छो छोरा पनि मर्यो। यिनीहरू के भनेर गएको थाहा छ? यिनीहरू परमेश्वरको घरबाट यिनीहरू मोआब देशमा हामी खुसी मनाउने, हामी रमाइलो गर्ने, हामी खान पाउँछ होला, हामी लाउन पाउँछ होला, हाम्रो जीवनलाई हामीले त्यहाँ राम्रोसँग बिताउन पाउँछौँ भनेर परमेश्वरको घरबाट उनीहरू त्यो देशमा गएको। त्यो देशमा जाँदाखेरि उसको परिवार सकियो। दुईटा छोराहरूको विवाह गराइदिएछ, एक जेठो छोरा अनि कान्छो छोरा विवाह गराइदिएको छ। रुथ अनि ओर्पा उनीहरूले बुहारी पाएको छ। अनि बुहारी पाइसकेपछि यहाँ एउटा गलत कुरा भइरहेको छ। बुझ्नुहोस् है मेरा प्रियहरू, एकदमै गलत कुरा भइरहेको छ। गलत कुरा चाहिँ के हो भन्दाखेरि यहाँ परमेश्वरको घरलाई छोडेर नि उसले के भन्दैछ भन्दाखेरि नि मेरो बल, मेरो शक्ति, मेरो सामर्थ्यमा मेरो परिवारले गर्न सक्छ, हामी गर्न सक्छौँ। उनीहरूले आशिष दिने सङ्गतिलाई छोडेको छ, बेथलेहेम परमेश्वरको घरलाई छोडेको छ। उनीहरू कहाँ जाँदैछन् भन्दाखेरि व्यभिचारको देशमा पुग्दैछ मेरो प्रियहरू, व्यभिचारको देशमा यस्तो नराम्रो ठाउँमा पुगेको छ। यिनीहरूले दिनकै मेहनत गर्नु परिरहेछ। सुन्नुहोस् है, दिनकै मेहनत गर्नु परिरहेछ, दुःख गर्नु परिरहेछ, कष्ट गर्नु परिरहेको छ। तैपनि यिनीहरूको जीवनमा के भन्दाखेरि यिनीहरूको जीवनको खुसी स्वाटै परमेश्वरले चुनाव लिएर जानुभयो। विवाह पनि गराइदियो, दुईटा बुहारी पनि सँगै छ, सँगै छ भन्दैछ। के भन्नाको छ थाहा छ? म माथि किन यस्तो अन्याय, म माथि किन यस्तो दुःख, म माथि किन यस्तो पीर, मेरो जेठो मेरो पतिलाई परमेश्वरले लिएर जानुभयो, मेरो श्रीमानलाई लिएर जानुभयो, मै माथि हेर मेरो बुहारीहरू, तिमीलाई त्यस्तो दुःख परेको छैन होला, तर मलाई त मेरो सबै परिवार मरेको कारणले यति साह्रो मलाई दुःख लागिरहेछ। भयो, अब म यो देशमा बस्दिनँ। सुन्नुहोस् है, म यो देशमा बस्दिनँ। अब सुन्यो कि इजरायलमा अब त्यहाँ चाहिँ के भइरहेछ, परमेश्वरले परमेश्वरका मानिसहरूलाई हेर्दै हुनुहुन्छ। उसले सुन्यो, के सुन्दैछन् भने यत्रो वर्ष हामी यहाँ बस्यो, उसले सबै कुरा रित्तो बनायो। अनि रित्तो बनाइसकेपछि उसले सुन्दैछ इजरायलमा अब केही असर हुँदैछ, इजरायलमा फर्किने भयो। अब सुन्नुहोस् है, इजरायलमा फर्किने भयो। अब इजरायलमा फर्किँदाखेरि नि उसले आफ्नो दुई बुहारीलाई के भनेको छ थाहा छ? दुई बुहारीलाई बोलाएर भन्छ, तिमीहरू मसँग जान मिल्दैन, हेर मेरो श्रीमान पनि मर्यो, मेरो दुईटा छोराहरू पनि मर्यो, अब मैले विवाह गराएर तिमीहरूलाई मेरो छोरासँग विवाह गराइदिउँ भने तिमीहरूले कुर्न पनि सक्दैनौ, तिमीहरू बुढो भइसकेका हुन्छ, बुढी भइसकेका हुन्छौ। म तिमीहरूलाई भन्छु कि तिमीहरू आफ्नो आफ्नो घर जाऊ, आफ्नो आफ्नो घर जाऊ। अनि एकजना ओर्पाले भन्छ कि ठिक छ, तपाईँले मलाई घर पठाउनुहुन्छ भने म घर जान्छु। सुन्नुहोस् है, ओर्पाले भन्छ म घर जान्छु। रुथले भन्छ ठिक छ, म तपाईँसँगै बस्छु, म कहीँ पनि जाँदिनँ। उसले के भनेको छ भने तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको आफ्नो मान्छे मेरो आफ्नो मान्छे, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्न तयार छु, तपाईँ जहाँ गाडिनुहुन्छ म त्यहीँ गाडिनको लागि तयार छु। तर ओर्पाले भन्छ कि ठिकै छ, ठिकै छ, म जान्छु, म जान्छु, त म आफ्नै गाउँ फर्किन्छु, म आफ्नै गाउँ। यहाँ तपाईँले सुन्नुहोस् है, हाम्रो घरमा जब आत्मिकी मानिसहरू, सुन्नुहोस् है, जब आत्मिकी मान्छेहरू हाम्रो परिवारमा हुन्छ नि, हाम्रो परिवारमा आत्मिकी मान्छेहरू हुन्छन्, प्रार्थना गर्ने मान्छे होला, वचन पढ्ने मान्छे होला, सँगै सङ्गति आउने मान्छे होला। तपाईँले आफ्नो घरमा देख्नुहुन्छ को मान्छे आत्मिकी हो, को मान्छे अनात्मिक हो, कसको जीवन गडबड भइरहेछ, त्यो आत्मामा रहेको मान्छेले पत्ता लगाउन सक्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यत्रो वर्ष सँगै बसेको ओर्पाले के भन्यो थाहा छ? जय मसीह, म आफ्नै कुरामा रमाउँछु। उसले त्यहाँको देवी देउतालाई आराधना गर्न रुचायो, उसले शरीरको कुरालाई हेऱ्यो, उसले विवाह गर्नलाई रुचायो। मेरा प्रियहरू सुन्नुहोस् है, विवाह गर्नलाई रुचायो। उसले शरीरको कुरालाई के गर्छ? फोकस गर्दैछ। फोकस, ओर्पाले शरीरको कुरालाई पुरा मजाले फोकस गर्दैछ। रुथले चाहिँ के गर्छ भने, रुथ भनेको चाहिँ साथी अनि सङ्गी। यसले रुथले कहिले पनि छोडे आफ्नो सासु आमालाई उसले भन्दैछ, तपाईँ मेरो आमा हो, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको आफ्नो नाता गोता मेरो आफ्नो नाता गोता हो, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु, तपाईँ जहाँ गाडिनुहुन्छ म त्यहीँ गाड्, तर म तपाईँलाई छोड्दिनँ। सुन्नुहोस् है, तर म तपाईँलाई छोड्दिनँ, तर म तपाईँलाई छोड्दिनँ। यस्तो राम्रो कुरा गर्यो। अनि ओर्पाले चाहिँ सबै कुरा के गरेको छ भन्दाखेरि नि सबै कुरा छोडेर गयो। अनि नाओमीले हेर्छ यसरी, यसले साँच्चै मुखले मात्रै बोलेको छ कि हृदयले बोलिरहेछ? नाओमीले हेर्छ, सुन्नुहोस् है, नाओमीले हेर्छ यसले साँच्चै मुखले मात्रै भनेको हो कि हृदयबाट भन्दैछ? नाओमीले देख्यो, के देख्यो भन्दाखेरि यसले मुखले होइन, यसले हृदयले बोल्दैछ। ठिक छ, यदि तिमी जाने इच्छा गर्छौ भने म सँगसँगै हिँड, म सँगसँगै हिँड। मेरा प्रियहरू, म तपाईँलाई एउटा कुरा बुझाउन चाहन्छु, सुन्नुहोस् है। जब नि मान्छेको जीवनमा तपाईँ परमेश्वरलाई आराधना गर्दै गर्दाखेरि तपाईँको आत्मिकी जीवनलाई तपाईँले हेर्नु भएन भने नि तपाईँ आज आत्मिकी हुनुहुन्छ, तपाईँले ठान्नु होला म आज स्वर्ग पुग्छु भने तपाईँलाई लाग्ला, भोलिको दिनमा पर्सिको दिनमा तपाईँले पाप गरिसकेपछि त्यो पापमा बसेर तपाईँले भन्न सक्नुहुन्छ कि हुन्न कि म स्वर्ग जान्छु कि जाँदिनँ। सत्यको जीवन अनि आत्मिक जीवनलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। परमेश्वर तपाईँको धन, तपाईँको सुन्दरता, तपाईँ कस्तो जिउनुहुन्छ, कस्तो प्रार्थना गर्नुहुन्छ, कस्तो कुरासँग परमेश्वर रुचि राख्नुहुन्न। परमेश्वर एउटा कुरासँग रुचि राख्नुहुन्छ, त्यो चाहिँ तपाईँको आत्मिकी जीवन हो। आत्मिकी जीवन, आत्माको जीवन। तपाईँले आफ्नो आत्मिक जीवनलाई कसरी बनाउँदै हुनुहुन्छ मेरा प्रियहरू? कसरी तपाईँले निर्माण गर्दै हुनुहुन्छ तपाईँको आत्मिक जीवनलाई? घरमा थियो त, परिवारमा ओर्पा थियो, रुथ थियो, सबैजना थियो। घरमा त्यत्रो सङ्गति 5-10 वर्षसम्म त एउटै परिवारमा बसेको मान्छे हो नि। सुन्नुहोस् त, त्यहाँ नाओमीले के भन्छ भने, तिमी जान चाहन्छौ?
उसले स्वाट्टै ल्याएर के भने, म जान चाहन्छु। त्यत्रो बस्दा बस्दा पनि ओर्पाले आफ्नो आत्माका जीवनलाई बनाएको छैन रहेछ मेरा प्रियहरू, छैन रहेछ। त्यत्रो वर्ष एउटै घरानामा बसेर आराधना गरे होला, विभिन्न थरीको सङ्गति सेवाहरू गरे होला, तर उसले त्यो घरमा बस्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि, उपवास बस्दै गर्दाखेरि उसले आफ्नो आत्मिक जीवनलाई निर्माण गरेको छैन रहेछ, छैन रहेछ। प्रार्थना त गरे होला नि त्यहाँ बसेर, उपवास पनि बस्यो होला, तर त्यत्रो लामो समयसम्म पनि उसले आफ्नो आत्मिक जीवनलाई निर्माण गरेको छैन रहेछ, छैन रहेछ। आत्मिक जीवनलाई निर्माण गरेको छैन रहेछ। मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको आत्मिक जीवन कस्तो छ? कस्तो छ तपाईँको आत्मिक जीवन? के झुट बोल्दै तपाईँ प्रार्थना गर्ने मान्छे हो? व्यभिचार गर्दै तपाईँ परमेश्वरलाई आराधना गर्ने व्यक्ति हो? को हो तपाईँ? रक्सी अनि चुरोट खाइकन, खाने हुने नहुने कुरा खाइकन, मुखले फोहोरी शब्दहरू बोलिकन तपाईँ परमेश्वरलाई आराधना गर्नुहुन्छ कि तपाईँ आत्मामा सही रहेर तपाईँ परमेश्वरलाई आराधना गर्नुहुन्छ? बिहान परमेश्वरले एकैचोटि के भन्नुभयो भन्दाखेरि, एकैचोटि बिजी भइरहेको बेला परमेश्वरले एकैचोटि स्वाट्ट के भन्यो भने, जसको जीवन पवित्र छ, जसको जीवन पवित्र छ, त्यो मान्छेले निधारबाट पसिना बगाउनु पर्दैन, त्यसले अर्काले जस्तो दुःख गर्नु पर्दैन। जो मान्छेको जीवन पवित्रतामा उभिएको छ, त्यो मान्छेलाई परमेश्वरले अभिषेकले भर्नुहुन्छ। अभिषेकले सबै घटी कमी अभावको कुरालाई खिचेर ल्याउँछ। आमेन, हालेलुया, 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 हालेलुया। यहाँ नाओमीले के भन्दैछ त आज तपाईँलाई? म खुसीसँग नि मेरो परिवारलाई बोकेर म त्यो देशमा गएको थिएँ, खुसी हुन्छु भनेर म त्यो देशमा गएको हो, तर हेर त परमेश्वरले मेरो सबै खुसीलाई लुटिदिनु भयो, सबै खुसीलाई दुःखमा परिवर्तन गरिदिनु भयो। उसले भन्दैछ, ऊ इजरायलमा बेथलेहेममा फर्किँदाखेरि सबै मान्छेले उसलाई के भन्छ अरे, सबै मान्छेले चिनिरहेछ उसलाई, चिनिरहेछ। ऊ सानोतिनो मान्छे होइन, सुन्नुहोस् है, सानोतिनो एउटा कोठामा बस्ने, अनि त्यसपछि अब हामीले यहाँ केही पनि गर्न सकेनौँ भनेर बसाइ सरेको मान्छे होइन। एर्पातीहरू भनेको चाहिँ को भने ठुलो ठुलो यहुदाको कुलमा भएका मान्छेहरू हो यिनीहरू। यिनीहरू यति धनी मान्छेहरू हो, यिनीहरू धन बोकेर त्यो ठाउँमा गएको थियो, खुसी बोकेर त्यो ठाउँमा गएको थियो। अनि त्यो ठाउँमा उसले फर्केर आउँदाखेरि सबै कुरा त्यो देशमा उसले सकाए, सबै कुरा जेरो भएर ऊ फर्किनु पर्यो मेरा प्रियहरू, जेरो भएर फर्किनु पर्यो, जेरो भएर फर्किनु पर्यो। अनि भन्दैछ कि म नाओमी, नाओमी भने खुसी सुखी मान्छे हो, तर उसले के भन्दैछ भने मलाई नाओमी नभन, मलाई नाओमी नभन, मलाई मारा भन, मारा। परमेश्वरले मेरो जीवनलाई तितो बनाइदिनु भएको छ। परमेश्वर मेरो विरुद्धमा हुनुहुन्छ, परमेश्वर मेरो विरुद्धमा हुनुहुन्छ। जब जब तपाईँ आफ्नो बलमा, सुन्नुहोस् है मेरा प्रिय, जब जब तपाईँ आफ्नो बलमा केही गर्छु भनेर लाग्नुहुन्छ नि, तपाईँले परमेश्वरको विरुद्धमा काम गर्दै हुनुहुन्छ। परमेश्वरबाट भएर तपाईँ बिजनेस गर्नुहोला, तपाईँ काम गर्नुहोला, केही गर्नुहोला, म सक्छु, तपाईँको बलमा, तपाईँको धनमा, तपाईँको कुरामा तपाईँले विश्वास गर्नुहोला, परमेश्वर तपाईँको विरुद्धमा हुनुहुन्छ। यहाँ नाओमीले धेरै पटक के भन्छ नि, परमेश्वर मेरो विरुद्धमा जानुभयो, परमेश्वर मेरो विरुद्धमा जानुभयो, म खुसीसँग त्यो देशमा गएको थिएँ, तर अहिले चाहिँ म जेरो भएर रित्तिएर म आएको छु। परमेश्वरको विरुद्धमा, परमेश्वरको विरुद्धमा मेरा प्रियहरू सुन्नुहोस्, परमेश्वरको विरुद्धमा तपाईँ कार्य गर्दै हुनुहुन्छ भनेर धेरैचोटि हामीलाई धेरै गाह्रो पर्छ मेरा प्रियहरू, धेरै गाह्रो पर्छ, धेरै गाह्रो पर्छ मेरा प्रियहरू, धेरै गाह्रो पर्छ। यहाँ यसले आफ्नो बल अनि बुद्धि अनि विवेकमा उसले के विश्वास गर्दैछ, उसले आफ्नो झुटको कुराहरूमा विश्वास गर्दैछ। जसको जीवनमा परमेश्वरमा भएर पनि, मेरो आमा, मेरो दिदीबहिनी, मेरो बहिनीहरू सबैजना सुन्नुहोस्, जसले परमेश्वरमा भएर झुट बोल्नुहुन्छ नि, त्यो मान्छेको जीवनमा जहिले पनि नोक्सान हुन्छ। नोक्सानको आत्माले उसलाई पछाको पछै गर्छ, जहाँ गए पनि छोड्दैन मेरा प्रियहरू। झुट बोलेर परमेश्वरमा भएर तपाईँ झुट बोल्नुहुन्छ नि, नोक्सान गर्ने आत्माले तपाईँलाई पछाको पछै, पछाको पछै, पछाको पछै गर्छ। नोक्सान हुने आत्माले। झुट बोल्ने मान्छेको जीवनमा तपाईँ हेर्नुहोस् कि इमान्दारिता हुँदैन, आज्ञाकारिता पनि हुँदैन झुट बोल्ने मान्छेको जीवनमा। झुट बोल्ने मान्छेले केमा विश्वास गर्छ थाहा छ? झुटको कुरामा विश्वास गर्छ। उसलाई परमेश्वरको कुरा भन्दा पनि झुटको कुरामाथि विश्वास लाग्छ। सुन्नुहोस् है, झुट गर्ने मान्छे नि जीवनमा जहिले पनि सङ्घर्ष गर्नुपर्छ। पैसाको लागि सङ्घर्ष, सम्बन्धको लागि सङ्घर्ष, जे कुरामा नि ऊ सङ्घर्ष, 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 सङ्घर्ष मात्रै गर्नुपर्छ उसले। उसको जीवनमा शान्ति, झुट बोल्ने मान्छेको जीवनमा शान्ति कहिले पनि आउँदैन मेरा प्रियहरू, शान्ति कहिले पनि आउँदैन। केही समय उसलाई लाग्छ कि मैले शान्ति पाएँ भनेर उसलाई लाग्छ होला, तर शान्ति त्यो मान्छेसँग बास बस्न सक्दैन, सक्दैन, सक्दैन। यहाँ नाओमीले पनि त्यही भन्यो कि म केही गर्छु। उसले परमेश्वरबाट अलगेर उसले भन्दैछ म केही गर्छु, म जान्छु, म केही गर्छु, पैसा कमाउँछु, म बाँच्छु। उसले भन्यो परमेश्वरबाट अलग भएर। अनि अलग भइसकेपछि तपाईँले हेर्नु त, परमेश्वरको विरुद्धमा जाने मान्छेको जीवनमा के भयो? उसको श्रीमानलाई परमेश्वरले उठाउनु भयो। यहाँ नाओमीले कसैलाई दोष देखाएन, शैतानलाई दोष देखाएन, भाइलाई दोष देखाएन, दाजुभाइलाई दोष देखाएको छैन, म गरिब भयो भने दोष देखाएको छैन। यहाँ उसले केलाई दोष दिइरहेछ, केलाई उद्धृत गर्दैछ नि? परमेश्वर मेरो विरुद्धमा हुनुहुन्छ, परमेश्वर मेरो विरुद्धमा हुनुहुन्छ, मेरो पतिलाई लानुभयो, मेरो दुईटा छोरालाई लगे, मेरो जीवन यति धन सम्पत्ति, यति प्रख्यात मान्छेहरू, उनीहरू अहिले त्यो बेथलेहेममा जाँदाखेरि जेरो भएर फर्किनु पर्यो, जेरो भएर फर्किनु पर्यो। मेरा प्रियहरू, तपाईँको जीवनमा यस्तै समयहरू चल्दैछ होला। सुन्नुहोस्, यस्तै समयहरू भइरहेको होला तपाईँको जीवनमा पनि, यस्तै कुरा तपाईँको जीवनमा हुँदैछ होला। तर तपाईँले एउटा कुरालाई याद गर्नुहोस्, जसरी सबैजनाले मलाई हेर्नुहोस् एकचोटि, सबैजनाले मलाई हेर्नुहोस् त, यो कुरा फुत्क्यो भने तपाईँको जीवनमा ठुलो कुरा फुत्किन्छ। नाओमीले के गर्यो थाहा छ? नाओमीले के गर्यो? अब होइन, अब होइन, सुन्नुहोस् है, अब होइन, मैले मेरो इच्छामा कति लामो जीवनलाई जिएको रहेछ। अनि उसले के भन्यो भन्दाखेरि, अब म चाहिँ मेरो इच्छामा होइन, अब म चाहिँ परमेश्वरतिर फर्किन्छु, मोडिन्छु, परमेश्वरको बाटोमा म हिँड्छु भनेर उसले आफ्नो जीवनलाई भन्यो नि, उसको जीवनमा परमेश्वरले आशिषहरू ल्याउन खोज्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यत्रो घटना भयो, यत्रो घटना भयो, सुन्नुहोस् है, यत्रो घटना भयो, यत्रो कुरा भयो, तर यो सबै घटनाबाट नि परमेश्वरले चाहिँ ठुलो कामलाई गर्दै हुनुहुन्थ्यो। हालेलुया। ठुलो योजनालाई बनाउँदै हुनुहुन्थ्यो। सुन्नुहोस् है, ठुलो योजनालाई बनाउँदै हुनुहुन्थ्यो। कहिले परमेश्वरको योजना सफल भयो भन्दाखेरि नाओमी आफ्नो इच्छाबाट फर्केर परमेश्वरको बाटोमा हिँड्न थालेपछि। आमेन, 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 आमेन। कसैले भन्न सक्छ श्रीमान मर्यो, श्रीमान मर्यो, दुईटा छोरा मर्यो, सम्पत्ति सकियो, एउटा बुहारीले तिमीलाई हेर्नुभन्दा त म आफ्नो जीवनलाई जिउँछु नि गयो। एउटाले भन्यो, होइन नि, तपाईँलाई परमेश्वरले दिनुभएको, म किन छोड्ने, म किन छोड्ने? तपाईँ पनि मेरो आमा हो नि, आमा हो, तपाईँसँग कोही पनि छैन, हेर्नुहोस् त, कोही पनि छैन। म तपाईँलाई माया गर्छु, म तपाईँलाई वास्ता गर्छु, म तपाईँलाई फिक्री गर्छु, तपाईँलाई म जहिले पनि पछ्याइरहन्छु, म तपाईँलाई छोड्दिनँ। जब रुथले भन्यो नि, रुथको जीवनमा परमेश्वरले अलौकिक ढोकालाई खोल्नुभयो। आमेन, हालेलुया, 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 हालेलुया। नाओमी फर्किँदाखेरि नि परमेश्वरको ठुलो योजना नाओमीको परिवारमा पुरा भएको छ। हालेलुया। तपाईँको जीवनमा पनि मेरा प्रियहरू, तपाईँको जीवनमा कति तपाईँ आँसु झार्नुभयो होला, सुन्नुहोस् त, कति आँसु झार्नुभयो होला। तपाईँको मन अनि हृदयलाई बुझ्ने मान्छेहरू छैन होला मेरा प्रियहरू। तपाईँले आफ्नो बोल्न खोजेको कुरा पनि सुनिदिने मान्छे पनि छैन, तपाईँको मन अनि हृदयलाई बुझ्ने मान्छे छैन। धेरैचोटि तपाईँ आफ्नो श्रीमतीलाई भन्न चाहनुहुन्छ, तपाईँको श्रीमानलाई भन्न चाहनुहुन्छ, तर धेरैचोटि तपाईँलाई गाह्रो भइराखेको छ, गाह्रो। मेरो भाइ, मेरो बहिनीहरू सुन्नुहोस्, तपाईँलाई धेरैचोटि साह्रो गाह्रो भइरहेको छ, तर म के कुरा देख्छु भन्दाखेरि जसले आफ्नो आत्माको जीवनलाई बलियो बनाएको छ, त्यो मान्छेको जीवनमा परमेश्वरको ठुलो योजनाले पर्खिरहेछ। ठुलो योजना मेरा प्रियहरू, सानो योजना भनिरहेको छैन मैले, ठुलो योजनाले पर्खिरहेको छ। आमेन, हालेलुया, हालेलुया। नाओमीको जीवनमा सबै उजाड भएको नाओमीको जीवन रुथले जब छोडेन नि, उसले कसलाई पायो भने बोअजलाई पाएको छ। रुथ नि दाउदको जिजी आमा हुने उसले मौका पाएको छ। सुन्नुहोस् है, दाउदको वंशमा, येशू ख्रीष्टको वंशमा रुथ चाहिँ प्रवेश गरेको छ। हालेलुया, हालेलुया। तपाईँले 2-3 अध्यायलाई पढ्नुभयो भने नि, सुन्नुहोस् मेरा प्रिय, 2-3 अध्यायलाई पढ्नुभयो भने नि, सुन्नुहोस्, यता मलाई हेर्नुहोस्, 2-3 अध्यायलाई तपाईँले पढ्नुभयो भने रुथले जुन जुन ठाउँ टेकेको छ, परमेश्वरले रुथलाई त्यो ठाउँ दिनुभएको छ। रुथले परमेश्वरमा भइकन आज्ञाकारी जीवनलाई, आत्मिक जीवनलाई बलियो बनाइकन ऊ एउटा नोकर जस्तो सानो मान्छे जस्तो भएर अर्काको खेतबारीमा धानको बाला टिप्न जाँदै गर्दाखेरि उसलाई थाहा छैन परमेश्वरले मलाई कहाँ माथि उचाल्दै हुनुहुन्छ भनेर। उसलाई थाहा छैन, उसलाई थाहा छैन कहाँ माथि लैजाँदै हुनुहुन्छ, उसलाई थाहा छैन। सुन्नुहोस् है, थाहा छैन। ऊ आफ्नो भोकलाई, आफ्नो सासूलाई भोक मेटाउनको निम्ति आफ्नो पाइलालाई त्यो बाटोहरूमा, त्यो खेतहरूमा, त्यो ठाउँहरूमा उसले टेक्दै गर्दाखेरि जुन जुन ठाउँ उसले टेकेको छ नि, त्यो सबै ठाउँ परमेश्वरले रुथलाई दिनुभएको छ। हालेलुया, आमेन, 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 आमेन। म यही आशिष तपाईँको लागि बोल्न चाहन्छु मेरा प्रियहरू, यही आशिष तपाईँको लागि बोल्न चाहन्छु। परमेश्वरबाट भएर केही पनि नगर्नुहोस् मेरा प्रियहरू। परमेश्वर तपाईँको विरुद्धमा हुनुभयो भने नि तपाईँको आशिषहरू, सबै आशिषहरू खसिन्छ मेरा प्रियहरू। परमेश्वर हाम्रो विरुद्धमा हुनुभयो भने नि सही भइरहेको मान्छेलाई नि गाह्रो हुन्छ। धेरैचोटि हामी शैतान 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 भनेर बसिरहेको हुन्छौँ। नाओमी एक ठाउँमा साह्रै अटेरी भएको छ, थाहा त मलाई, नाओमी एक ठाउँमा साह्रै अटेरी भएको छ। कहाँनिर अटेरी भएको छ भन्दाखेरि मोआबमा पुगेको थियो, केही समयपछि उसको श्रीमान मर्यो। उसले थाहा पाउनु पर्थ्यो नि, परमेश्वर मेरो विरुद्धमा हुनु भएको रह्यो कारणले गर्दाखेरि मेरो श्रीमान मर्यो, अब म त फर्किनुपर्छ भन्ने कुरा उसले थाहा पाउनु पर्थ्यो नि। अटेरी हेर्नुहोस् त कस्तो देख्नु भएको छ, विश्वासी अटेरी भएको थाहा छ, कस्तो अटेरी जीवनलाई जिएको हेर्नुहोस् त। उसले बुझेन परमेश्वर मेरो विरुद्धमा हुनुहुन्छ, परमेश्वरले बोलाउँदै हुनुहुन्छ मलाई सङ्गतिमा, परमेश्वरले मलाई बोलाउँदै हुनुहुन्छ प्रार्थनामा, परमेश्वरले मलाई बोलाउँदै हुनुहुन्छ उपवासमा। मैले प्रार्थनाको जीवनलाई जिउनुपर्छ, मैले सङ्गतिको जीवनलाई जिउनुपर्छ, मैले अब नराम्रो कुराहरू खानुहुन्न, बोल्नुहुन्न, अब मैले नराम्रो कुरा हेर्नुहुन्न, मैले नराम्रो कुरा अभ्यास गर्नुहुन्न, मैले नराम्रो कुरामा अब म संलग्नता राख्नुहुन्न। मेरो जीवन चाहिँ मैले परमेश्वरलाई दिएको जीवन हो भनेपछि मात्रै उसको जीवन कस्तो ठुल्ठुलो आशिषहरू त्यतिखेर उसको दुईटा छोरा मर्दैन थियो होला नि। मेरा प्रियहरू, कतिको हातहरू कस्तो कस्तो कति तपाईँलाई परमेश्वरले कस्तो ठुलो ठुलो कुराहरू दिनुभएको थियो, तर तपाईँले अहिले आफ्नो हात, दुई हातलाई अगाडि फैलाएर हेर्नुहोस्, केही पनि छैन। सायद यो वचन आज तपाईँको निम्ति पनि हुनसक्छ मेरा प्रियहरू, मेरो बुवा, मेरा आमाहरू तपाईँको निम्ति पनि हुनसक्छ, भाइ अनि बहिनी तपाईँको निम्ति पनि हुनसक्छ आजको वचन। तपाईँ परमेश्वरपट्टि भएर परमेश्वरको इच्छामा हुनुहुन्छ कि तपाईँ परमेश्वरको विद्रोही बनेर हिँड्दै हुनुहुन्छ मेरा प्रियहरू? आज शैतानको प्रलोभनमा पर्ने मानिसहरूलाई आज परमेश्वरले आज त्यो सबै प्रलोभनबाट परमेश्वरले छुटकारा दिनुभएको होस्। तपाईँको जीवनमा तपाईँ सही हुन नसकेको ठाउँमा पवित्र आत्मालाई तपाईँले स्वागत गर्नुहोस् र भन्नुहोस्। धेरैचोटि हाम्रो जीवनमा हामीले हाम्रो अटेरीपनाहरूलाई माथि अगाडि बढाइरहेको हुन्छ, बढाएर अटेरीपना गर भन्दा नगर्ने, खा भन्दा नखाने, जा भन्दा नजाने, अटेरीपनाले नै यो अटेरीपनाको आत्माले ठुलो नोक्सान ल्याउँदो रहेछ मेरा प्रियहरू, ठुलो नोक्सान ल्याउँदो रहेछ। सुन्नुहोस् है, कहिले कहिले हामी देख्छौँ हाम्रो छोराछोरी अटेरी भएको, अलिअलि लगाउनु पर्दो रहेछ। धेरैचोटि हाम्रो जीवनमा अटेरी आत्माहरूले प्रवेश गर्यो भने नि हाम्रो जीवनमा ठुलो नोक्सान हुन्छ। हाम्रो जीवनमा परमेश्वरमा भएका मानिसहरू, तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस्, कतिको तपाईँ आत्मिक बन्दै हुनुहुन्छ मेरा प्रिय, मेरो दिदी, मेरो बहिनीहरू सुन्नुहोस्, पछाडिबाट तपाईँ कतिको आत्मिक बन्दै हुनुहुन्छ, परमेश्वरलाई मनपर्ने काम तपाईँको जीवनमा कतिको भइरहेको छ, कतिको भइरहेको छ। आत्मामा चल्ने अनि हिँड्ने मान्छेले पवित्र आत्मालाई बोकेको हुन्छ, आत्मामा नचल्ने व्यक्तिले शरीरको कुरालाई बोकेको हुन्छ। शरीरमा हिँड्ने मान्छेहरू गरुङ्गो हुन्छ, समस्यामा हुन्छन् मेरा प्रियहरू। तपाईँ यो ठाउँमा कति आइरहनु भएको छ मेरा प्रियहरू। म आज तपाईँलाई भन्न अनि प्रश्न गर्न चाहन्छु, तपाईँको आत्मिक जीवन ठिक छ? नयाँहरू आफूले आफ्नो आत्मिक जीवन बनाउँदै हुनुहुन्छ, ठिक छ, परमेश्वरले तपाईँको जीवन आशिष दिनुभएको होस्। के म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको आत्माको जीवन ठिक छ कि छैन? तपाईँको आत्माको जीवन मेरा प्रियहरू, तपाईँ अझै झुट बोल्दै हुनुहुन्छ, अझै व्यभिचार गर्दै हुनुहुन्छ, अझै नराम्रो काम गर्दै हुनुहुन्छ भने नि परमेश्वरले तपाईँलाई कहिले पनि माथि उठाउनुहुन्न मेरा प्रियहरू, कहिले पनि माथि उठाउनुहुन्न। सुन्नुहोस्, तपाईँको आत्माको जीवनलाई ठिक गर्नुहोस्। तपाईँ घरमा जानुहोस्, तपाईँको आत्मिक जीवन ठिक छ भने नि तपाईँ आशिषित हो, तपाईँको घरको मान्छे पनि आशिषित हो। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ आशिषको मान्छे हो भन्दाखेरि नि तपाईँको घरको मान्छे पनि आशिषित हो। यस्तो ठुलो घटना हुँदै गर्दाखेरि नि यहाँ परमेश्वरले नाओमीलाई छोड्नु भएको थिएन, रुथलाई छोड्नु भएको थिएन। मेरा प्रियहरू, तपाईँको जीवनमा पनि जतिसुकै समस्या होला, बिराम होला, सुन्नुहोस्, तपाईँको बिरामी आइसियुमा होला, तपाईँलाई गाह्रो होला, कसलाई सुनाऊ कसलाई सुनाऊ तपाईँले भइराखेको होला, आत्मामा स्थिर भएर दुई हात उचालेर प्रभुलाई भन्नुहोस्, मेरो प्रभुले छुनुहुन्छ, मेरो प्रभुले काम गर्नुहुन्छ। एकछिन हामी हाम्रो आँखालाई बन्द गर्नेछौँ, हाम्रो आँखालाई बन्द गर्नेछौँ मेरो प्रियहरू। सक्नुहुन्छ भने तपाईँ घोडा टेक्नुहोस्। म एउटा वचन तपाईँहरूको बिचमा घोषणा गर्न जाँदैछु। तपाईँको जीवनमा यो वचन पुरा भएको होस्। यस, तपाईँ आफ्नो आत्मिक जीवनलाई ठिक गर्नुहोस् मेरा प्रियहरू। हामी घोडा टेकौँ, घोडा टेकौँ, घोडा टेकौँ। आज प्रभुले तपाईँको घाउलाई, तपाईँको रोगलाई प्रभुले छुनुहुन्छ मेरा प्रियहरू। जस्तो सुकै समस्या होस्, प्रभु आज तपाईँसँग हुनुहुन्छ। यशायाह 53 अध्यायको 5 पदमा येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। आमेन, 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 आमेन। तपाईँले के भन्नुहोस् भन्दाखेरि येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु भने 7 चोटि भन्नुहोस् है। येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। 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 अलि ठुलो स्वरले भन्नुहोस्, येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। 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 हामी सबैजनाले भनौँ मेरा प्रियहरू, जसलाई दुखाइ छ तपाईँले आफ्नो दुखाइमा हात राख्नुहोस् र यो वचनलाई तपाईँले घोषणा गर्नुहोस्। यशायाह 53 अध्यायको 5, येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। आफ्नो दुखाइमा, आफ्नो रोगमा तपाईँले हात राख्नुहोस् र भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस् मेरा प्रियहरू, भन्नुहोस्। आत्माको रोग हुनसक्छ, शरीरको रोग हुनसक्छ, तपाईँलाई आत्मामा आघात लागेको हुनसक्छ। तपाईँ भन्नुहोस् कि येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। सबैजनाले भनौँ, येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। Yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। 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 पवित्र आत्मालाई बोलाउनुहोस् मेरा प्रियहरू, पवित्र आत्मालाई बोलाउनुहोस् मेरा प्रियहरू, पवित्र आत्मालाई बोलाउनुहोस् मेरा प्रियहरू। जहाँ दुःख हुँदैछ, जहाँ तपाईँलाई दुख्दैछ, जहाँ शैतानले छोड्न मान्दै मान्दैन, तपाईँलाई गाह्रो बनाइदिरहेको छ, त्यो ठाउँमा पवित्र आत्माको आगोलाई स्वागत गर्नुहोस्। पवित्र आत्माको आगोलाई स्वागत गर्नुहोस् मेरा प्रियहरू।
Jesus. Yes, Jesus. मेरा प्रियहरू, आज प्रभुले तपाईँको जीवनमा एकदमै ठुलो काम गर्न चाहनुहुन्छ। धेरैचोटि हामी हाम्रो आत्मिकताको जीवनलाई गडबडीको तरिकाले हामी चलाउँदैछौँ। मेरा प्रियहरू, आत्मिकतामा हामी गडबडी भएर हिँड्दैछौँ। धेरैचोटि तपाईँलाई परमेश्वरले ठुलो छुटकारा तपाईँको जीवनमा परमेश्वरले ल्याउन चाहनुहुन्छ। तपाईँको जीवनमा ठुलो बदलावलाई परमेश्वरले गर्न चाहनुहुन्छ मेरा प्रियहरू। तर तपाईँ आफ्नो जीवनलाई हेर्नुहोस्, तपाईँ कहीँ टुट्दै हुनुहुन्छ। जब जब हामी पवित्र आत्मालाई हाम्रो जीवनमा निमन्त्रणा गर्छौँ अनि येशू ख्रीष्टले हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्छ मेरा प्रियहरू। यो समयमा तपाईँ धेरै धेरै यहाँ नाओमीलाई यति ठुलो चोट लागेको थियो, तपाईँलाई पनि यहाँ धेरै मान्छेले बोलेर धेरै मान्छेको व्यवहारले तपाईँको आत्मामा आघात पुगेको छ, चोट लागेको छ मेरा प्रियहरू, चोट लागेको छ। धेरै मान्छेहरू अगाडि बढ्न सकिरहेको छैन। तपाईँ कति प्रयास गर्नुहुन्छ मेरा प्रियहरू अगाडि बढ्नको निम्ति, तपाईँ कति गर्नुहुन्छ, तपाईँ कति दुःख गर्नुहुन्छ, कति कमाउनुहुन्छ, तर तपाईँ जेरो लेभलमा पुगिरहनु भएको छ। प्रभुलाई यो समयमा तपाईँ आफूले आफूलाई स्वागत गर्नुहोस् मेरा प्रियहरू। परमेश्वर बिना हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वर बिना हामी केही पनि गर्न सक्दैनौँ मेरा प्रियहरू। तपाईँ आफ्नो कमजोरीलाई हेर्नुहोस्, तपाईँको जीवनमा के छ कमजोरी, आफ्नो जीवनको कमजोरीलाई ध्यान दिनुहोस्। तपाईँ यो ठाउँमा तपाईँ परमेश्वरसँग एक हुनुभयो भने नि परमेश्वरले तपाईँको थुप्रै कुरालाई छुनुहुन्छ, थुप्रै कुरालाई चलाउनुहुन्छ मेरा प्रियहरू। थुप्रै कुराहरूमाथि प्रभुले काम गर्नुहुन्छ। यो समय आफूले आफूलाई पवित्र आत्मामा राख्नुहोस्। अन्धकारले तपाईँलाई धेरैचोटि छोड्न इच्छा गर्दैन, मान्दैन भने नि तपाईँले के भन्नुपर्छ भन्दाखेरि नि पवित्र आत्माको आगोले त्यसलाई जलाएर नष्ट गर्नुहोस्। जसको जीवनमा आशिष छैन, आशिष कसले आउन दिइरहेको छैन, तपाईँ पवित्र आत्माको आगोले त्यसलाई जलाएर नष्ट गर्नुहोस् मेरा प्रियहरू, नष्ट गर्नुहोस्। यो समय हामी केही समय प्रार्थना गरौँ, केही समय हामी अन्य भाषामा प्रार्थना गरौँ, केही समय हामी अन्य भाषामा प्रार्थना गरौँ, केही समय हामी अन्य भाषामा प्रार्थना गरौँ।
Yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Lord.
Yes, हाम्रो क्वायरहरूले अन्य भाषामा प्रार्थना गरिदिनुहोस्। ठुलो स्वरले अन्य भाषामा प्रार्थना गरौँ। यो भित्र शैतानले धेरै कुराहरू छोड्न मानिरहेको छैन मेरा प्रियहरू। शैतानले, दुष्ट अन्धकारले तपाईँलाई छोड्न मानिरहेको छैन। त्यो अटेरीपनाहरूलाई टुक्रा टुक्रा हुन दिइरहेको छैन। यसमा अन्य भाषामा प्रार्थना गर्नुहोस्। Welcome गर्नुहोस् पवित्र आत्मालाई। पवित्र आत्माको आगो, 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 पवित्र आत्माको आगोलाई। एक एकजनामाथि पवित्र आत्माको आगो, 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 आगो। अशुद्धतालाई जलाउने आगो, व्यभिचारलाई जलाउने आगो। दुष्ट अन्धकारको शक्तिलाई जलाउने आगो, करियरमा अगाडि बढ्न नदिने, कामहरू गर्न नदिने, प्रार्थना गर्न नदिने। Yes, Lord, yes, Lord, yes, Lord.
हाम्रो जीवनमा बोल्छ। धेरै मान्छेको जीवनमा प्रभु तपाईँको हस्तक्षेपलाई, तपाईँको सहायतालाई हामी बोल्छौँ। पवित्र आत्मा, आज स्वर्गलाई तपाईँले खोल्नु भएको छ। प्रभु, यो ठाउँमा तपाईँले कार्य गर्दै हुनुहुन्छ। यो ठाउँमा प्रभु तपाईँले हस्तक्षेप गर्दै हुनुहुन्छ। पवित्र आत्माले यो ठाउँलाई हस्तक्षेप गर्दै हुनुहुन्छ मेरा प्रियहरू। पवित्र आत्माले तपाईँको जीवनमा डाइरेक्टली स्वर्गबाट काम गर्न लाग्नु भएको छ। डाइरेक्टली उहाँले स्वर्गलाई खोल्नु भएको छ मेरा प्रियहरू। आज तपाईँको रोगहरूमाथि तपाईँले हात राख्नुहोस्, तपाईँको आत्माको जीवनमाथि तपाईँले हात राख्नुहोस्। प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ मेरा प्रियहरू। म देख्दैछु धेरै अलौकिक कुराहरूलाई यो भित्र देख्दैछु मेरा प्रियहरू। अलौकिक कुराहरूलाई, असाधारण कुराहरूलाई प्रभु यो भित्र तपाईँले खोल्दै हुनुहुन्छ। प्रभुले हरेक मानिसहरूलाई छुँदै हुनुहुन्छ मेरा प्रियहरू। हरेक मानिसको हृदयमा भएको कुरालाई उहाँले झाँक्दै हुनुहुन्छ मेरा प्रियहरू। Yes, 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 Lord. Yes, Lord. Yes, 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 yes.
हृदयको मेरो दागलाई हटाउनुहोस्, मलाई
Yes, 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 yes. तपाईँले आफ्नो जीवनमा पवित्र आत्मालाई बोलाउनुहोस् मेरा प्रियहरू। आफ्नो घरमा पवित्र आत्मालाई बोलाउनुहोस्। तपाईँको आत्माको जीवनमा पवित्र आत्मालाई बोलाउनुहोस्।
हृदयको मेरो दागलाई हटाउनुहोस्, पवित्र आत्मा आउनुहोस्।
यस, यस, पवित्र आत्मा,
हृदयको मेरो दागलाई
तपाईँलाई हाम्रो जीवनमा हामी स्वागत गर्छौँ। मण्डलीमा हामी तपाईँलाई स्वागत गर्छौँ। सेवकाईमा हामी तपाईँलाई स्वागत गर्छौँ।
एकछिन हामी शान्ति बस्छौँ। मेरा प्रियहरू, तपाईँको जीवनमा परमेश्वरले जो तपाईँ आत्मामा ठिक तपाईँ हुँदै हुनुहुन्छ नि, तपाईँलाई पवित्र आत्माले एउटा ठुलो कुराहरू देखाइरहनु भएको छ। मेरा प्रियहरू, तपाईँको जीवनमा जस्तो सुकै घटना भए तापनि, तपाईँको जीवनमा जस्तो सुकै कुरा भए पनि, तपाईँ जो पवित्र आत्माको कनेक्सनमा हुनुहुन्छ मेरा प्रियहरू, म आज पवित्र आत्मा भएर एउटा अगमवाणी यहाँ गर्दैछु। तपाईँको जीवनमा नि तपाईँले केही समयमा तपाईँको जीवनमा एकदमै ठुलो कुरा देख्नुहुन्छ, एकदमै ठुलो कुरा। यो चाहिँ परमेश्वरले राखिदिनु भएको कुरा, यो चाहिँ परमेश्वरले राखिदिनु भएको कुरा। डाइरेक्ट परमेश्वरले स्वर्गबाट तपाईँको निम्ति खोल्दै हुनुहुन्छ। यस जो थकित हुनुहुन्छ मेरा प्रियहरू, जो तपाईँको जीवनमा केही पनि भएन भनेर तपाईँ भन्दै हुनुहुन्छ नि, तपाईँको जीवनमा पनि पवित्र आत्माले काम गर्दै हुनुहुन्छ, पवित्र आत्माले काम गर्दै हुनुहुन्छ मेरा प्रियहरू। आज यो भित्र एकदमै अलौकिक कुरा खोलिरहेको छ मेरा प्रियहरू। जो तपाईँ आत्मामा भएर परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्छ, म विश्वास गर्छु यो आशिष तपाईँको, यो अभिषेक तपाईँको, यो शक्ति तपाईँको, यो बल तपाईँको। तपाईँलाई परमेश्वरले केही न केही कुरामा एकदमै शक्तिशाली रूपमा चलाउन खोज्दै हुनुहुन्छ मेरा प्रियहरू। यस पवित्र आत्मा एक एकजनाको जीवनमा तपाईँलाई हस्तक्षेप गर्नुभएको होस्, हस्तक्षेप गर्नुभएको होस्। प्रभु तपाईँको आत्मालाई म यो भित्र शक्तिशाली रूपमा खोल्छु प्रभु, शक्तिशाली रूपमा खोल्छु। एक एकजनालाई वा तपाईँको दास भएको हेतुले प्रभु यो प्रेजेन्समा बसिकन 20 गुणा, 60 गुणा, 100 गुणा आशिषको घोषणा गर्छु। पवित्र आत्मा जहाँ जहाँ शैतानले मानिसहरूलाई सताएको छ, निराशा बनाएको छ, मानिसको सम्बन्धहरूमा, मानिसको जीवनमा, आर्थिक अवस्थाको कुराहरूमा आज पवित्र आत्माको आगोले जलाएर नष्ट गरेको हो, नष्ट गरेको होस्। शैतान त सुन, तेरो अब केही पनि अधिकार छैन, तेरो केही पनि भाग छैन हाम्रो जीवनमा, तेरो औचित्य केही पनि छैन। प्रभु तपाईँलाई धन्यवाद, परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। जसको जीवनलाई छुनु भएको छ, जसको आत्मालाई छुनु भएको छ, जसको हृदयमा प्रभु तपाईँले काम गर्नुभएको छ, म यीशु ख्रीष्टको रगत लगाइकन त्यो आशिषलाई म त्यो मान्छेको जीवनमा रिलिज गर्छु प्रभु, तपाईँको आशिषलाई। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। जो जो निरन्तर यो ठाउँमा आइरहनु भएको छ प्रभु, तपाईँले प्रभु त्यो व्यक्तिलाई अझै बेसी मात्रामा आशिष दिनुहोस्, अझै बेसी मात्रामा, अझै बेसी मात्रामा, अझै बेसी मात्रामा आशिष दिनुहोस्। उहाँहरूको घटी कमी अभावहरूलाई प्रभु तपाईँले हेर्नुभएको होस्। जसरी नाओमीको जीवनलाई तपाईँले त्यत्रो घटनाहरूमा पनि हेर्दै हुनुहुन्थ्यो, त्यसरी नै एक एकजनाको जीवनमा तपाईँले हेर्नुभएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराको लागि धन्यवाद दिन्छु प्रभु। हामी यहाँ उभिएको मात्रै हो, यो सबै कुराको श्रेय प्रभु तपाईँलाई हामी दिन चाहन्छौँ। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरलाई यो सबै कुराको श्रेय तपाईँलाई, यो सबै कुराको महिमा तपाईँलाई प्रभु। हामी माटो अनि हामी ढुङ्गा मात्र, हाम्रो औचित्य केही पनि छैन। तपाईँलाई धन्यवाद सबै कुराको लागि, सबै कुराको लागि तपाईँलाई धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जबसम्म येशू तपाईँ दोस्रोचोटि बादलको सवारीमा आउनुहुन्न तबसम्म तपाईँको उपस्थिति यो परमेश्वरको उपस्थितिमा सदा सर्वदा भइरहेको होस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह। प्रभुले सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।